समितिका मान्य सभापतिज्यू, समितिका सम्पूर्ण मान्य सदस्यहरू, जे भए पनि तपाईहरुले प्रधानमन्त्री नै आएर एकचोटि विषय राखिदिनु पर्यो भनेको हुनाले यो विषय राख्ने तपाईहरुसँग भेट्ने पनि अवसर मिल्यो। त्यसको निम्ति सबभन्दा पहिला त म समितिलाई धन्यवाद भन्न चाहन्छु। नेपालमा एनसेलको यो पुँजीगत लाभ कर उठाउने सम्बन्धमा लामो समयदेखि छलफल हुँदै आएको छ र त्यसमा लेखा समितिले पनि पटक पटक छलफल गरेर अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयलाई सुझाव निर्देशन पनि दिँदै आएको छ। र मैले हेर्दा पनि व्यवस्थापिका संसदको यो सार्वजनिक लेखा समितिको 73/2/22 को निर्णय अनुसार एनसेलको सेयर खरिद बिक्रीमा नेपालको आयकर कानुन बमोजिम लाग्ने पुँजीगत लाभ कर विक्रेताबाट यथाशीघ्र असुल उपज गर्न र तत्सम्बन्धमा आवश्यक व्यवस्था गर्न नेपाल सरकार समेतलाई निर्देशन गरेको र त्यसै गरी अर्थ समितिले पनि त्यो विषयमा जिज्ञासा राख्दै आवश्यक निर्णयको निम्ति सुझाव दिएको यो सबै पत्र मैले हेरिसकेपछि यो विषय आफैमा पनि गम्भीर छ, संवेदनशील छ र अगाडि बढाउनु पर्छ भनेर सोचिराखेकै थिएँ सरकारको प्रधानमन्त्रीको हैसियतले। त्यति नै बेला फेरि यो क्रेताबाट प्रधानमन्त्रीको नाममा एउटा पत्र प्राप्त भयो र त्यो पत्रमा चाहिँ यो विषयमा जसरी पुँजीगत लाभ कर उठाउने सम्बन्धमा विक्रेताबाट लिनुपर्नेमा क्रेताबाट नै लिने खालको हुन गएर हामी अन्यायमा परियो भन्ने पत्र पनि आएपछि मैले त्यो पत्रमा टिप्पणी उठाएर प्रधानमन्त्रीको हैसियतले के भएको हो, आवश्यक कार्यार्थ भएर आएका भएर मैले अर्थमन्त्रीलाई, अर्थ मन्त्रालयलाई त्यो पत्र बुझाएँ। त्यो पत्र दिइसकेपछि अर्थ मन्त्रालयमा आवश्यक छलफल गरेर अर्थमन्त्रीजीले क्याबिनेटमा मौखिक रूपमा, यहाँ जसरी बाहिर मिडियामा चर्चा भयो त्यस्तो होइन, कुनै लिखित र औपचारिक प्रस्ताव मन्त्री परिषदमा प्रस्तुत भएको होइन। मैले टिप्पणी उठाएर पठाएको पत्रमाथि अर्थको के धारणा छ भनेर उहाँले मौखिक रूपमा विषय त्यहाँ प्रस्तुत गर्नुभएको हो र उहाँले त्यो प्रस्तुत गरिसकेपछि यो विषयमा दुईटा कुरा, एउटा कुरा मैले क्याबिनेटको बैठकमा बडो प्रष्टसँग छिटोभन्दा छिटो राज्यले कर असुली गर्नुपर्दछ, यसमा कुनै if but हुन सक्दैन, या यदि तर हुन सक्दैन, कर उठाउने काममा कुनै खालको उदारता हुनै सक्दैन, मैले पहिला भनेको क्याबिनेटमा त्यो थियो। र दोस्रो कुरा, अब यो एनसेलको खरिद बिक्रीका सन्दर्भमा नेपालको कानुन बमोजिम विक्रेताबाट समयमै कर असुली गर्ने कुरालाई तदारुकता किन देखाइएन, यो कुरा पनि लेखा समितिको निर्णयबाट पनि त्यो विषयमा ध्यान आकर्षण गराइएको र अर्थ समितिको निर्णयमा पनि त्यो कुरा आएको हुनाले पनि मैले क्याबिनेटमा यो विषयमा छलफल हुँदा यदि नेपाल सरकारका सम्बन्धित विभागका कुनै पनि कर्मचारीहरूबाट कुनै खालको हेलचक्राइ भएको छ भने त्यसको पनि छानबिन हुनु पर्यो। अहिले विक्रेता गइसक्यो, पुँजीगत लाभ कर सामान्यतः हाम्रो ऐन अनुसार विक्रेताबाट लिने भनिएको छ, विक्रेतालाई सजिलै छुट दिइयो, किन दिइयो भन्ने विषय पनि सँगसँगै अध्ययन हुनु पर्यो भएर मैले क्याबिनेटमा विषय प्रस्तुत गरेँ। साथसाथै हामी अहिले नेपालमा मैले त्यो कुरा पनि राखेको थिएँ र अहिले म यो सम्मानित समिति तपाईँहरूको अगाडि पनि राख्न चाहन्छु कि हामीले यता केही समयदेखि नेपालमा विदेशी लगानी बढाउनको निम्ति भएर विभिन्न खालका समिटहरू, सम्मेलनहरू अन्तर्राष्ट्रिय स्तरका आयोजना गर्दै आएका छौँ। हामीले यस्ता विषयसँग सम्बन्धित निर्णयमा ढिलासुस्ती भयो र विदेशी लगानीलाई सकारात्मक या नकारात्मक असर पर्ने कुरामा सरकार या राज्यका अङ्गहरू सक्रियतापूर्वक निर्णय लिन सकेनन् भने नकारात्मक असर पर्न सक्दछ। त्यसकारण पनि यो विषयलाई छिटोभन्दा छिटो एउटा टुङ्गोमा पुग्नु पर्दछ भनेर मैले भनेको हो। र यो विषयमा किनकि औपचारिक ढङ्गले अर्थबाट प्रस्तावै नआएको र विषयको गम्भीरताको बारेमा मात्रै क्याबिनेटमा छलफल भएको हुनाले औपचारिक निर्णय पनि फेरि त्यस्तो केही भएको छैन। जसरी मिडियामा आयो निर्णय भइसक्यो भन्ने कुरा त्यो पनि सत्य होइन। त्यसकारण क्याबिनेटमा हामीले छलफल गरेको विषयको गम्भीरतालाई अगाडि लैजानको लागि छलफल गरेको र राज्यले उठाउनु पर्ने करमा कुनै सम्झौता हुन सक्दैन भन्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर साथसाथै विक्रेताबाट लाभ कर उठाउने कुरामा कहाँ कसरी उदारता भयो, कहाँ त्रुटि भयो भन्ने कुरालाई हामीले चर्चा गरेको पक्कै पनि हो। तर अब यो विषय लामो समयदेखि छलफल हुँदै गरेको कारणले क्याबिनेटमा चर्चा हुने बित्तिकै त्यो मिडियामा पनि त्यसरी नै चाहिँ आउनु अस्वाभाविक चाहिँ मलाई लागेको छैन। अनि त्यसपछि पटक पटक तपाईहरुले छलफल गरेर निर्णय गरेर निर्देशन पनि गरेका सन्दर्भमा लेखा समितिमा पनि छलफल हुनु पनि मैले स्वाभाविक मानेको छु। तर म आज के कुरा प्रश्न गर्न चाहन्छु भने यो विषयमा सरकार बडो प्रष्ट छ। कर उठाउने कुरामा कुनै सम्झौता गर्ने पक्षमा सरकार छैन। खालि विगतमा भएको के हो भन्ने कुराको पनि सत्य तथ्य आउनु पर्दछ र दोषी कोही छ भने दोषीलाई कारवाही पनि हुनुपर्दछ भन्नेमा सरकारको ध्यान छ। र हामी अब यो विषयमा तपाईहरुको समेत अब यो बैठक पछिको राय सुझाव सल्लाह निर्देशनलाई पनि ध्यान दिएर हामी औपचारिक निर्णय छिटो होस् भन्ने चाहन्छौँ र सरकारको ध्यान कता पनि छ भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु भने एकचोटि सम्भव भएसम्म विक्रेता र क्रेता सबैलाई राखेर पनि यो विषयमा छलफल गरेर समुचित निर्णय लिन आवश्यक छ भन्ने हामीलाई लागेको छ। त्यसकारण त्यो पनि सम्भव भएसम्म विक्रेता र क्रेता दुईटै राखेर छलफल गराउने र समुचित निर्णय लिने, त्यो भएन भने पनि राज्यले कर त एनसेल कहीँ गएको छैन, यहीँ छ। राज्यले कर उठाउनको निम्ति कुनै अप्ठ्यारो छैन। यो कुरा पनि म प्रश्न गर्न चाहन्छु। विक्रेता गए पनि एनसेल त यहीँ छ। त्यसकारण कर उठाउने कुरामा राज्यले तदारुकता देखाउँदा कुनै अप्ठ्यारो पर्ने स्थिति छैन। र अहिले अब एउटा फेरि एनसेलका सन्दर्भमा र यसको चाहिँ जसले अहिले खरिद गरेको छ मलेसियाको एउटा महत्त्वपूर्ण सरकारी कम्पनी हो भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ र उनीहरूले जसरी अहिले नेपाल सरकारको समक्ष निवेदन गरेका छन् र हामी अन्यायमा पर्यौँ भन्ने पनि उनीहरूको भनाइ छ। यसको छिटो हामीले निष्कर्ष दिनु, निर्णय दिनु आवश्यक छ। यसलाई ढिलो सुस्ती गर्दा त्यसले विदेशी लगानीलाई नै नकारात्मक असर पर्ने कुरातिर पनि सरकारको ध्यान छ। त्यसकारण म अन्तिममा यही भन्न चाहन्छु कि यो करको सन्दर्भमा कुनै खालको सम्झौता हुन सक्दैन। यसमा तपाईहरुलाई ढुक्क रहन म सरकार प्रमुखको हैसियतले अनुरोध गर्न चाहन्छु र वास्तविकता विगतको हुँदै आएको के हो भन्ने कुरा पनि जस्ताको तस्तै बाहिर आउनुपर्छ भन्ने कुरामा पनि सरकार गम्भीरतापूर्वक लागेको जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।
धेरै प्रधानमन्त्रीलाई समय दिन चाहन्छु।
मान्य सदस्यहरू, यहाँ जुन गम्भीरताको साथ तपाईहरुले कुरा राख्नुभयो म धन्यवाद दिन चाहन्छु र के भन्न चाहन्छु भने सरकार पनि तपाईहरुले सोचे जस्तै छिटोभन्दा छिटो कर असुली गर्नेतिर नै केन्द्रित छ, त्योभन्दा बाहिर अरू कुरा केही सोचेको होइन। यहाँ अहिले छलफल गर्ने भन्दा पनि हाम्रो भावना र स्पिरिट भनेको राज्यले छिटोभन्दा छिटो यो करको विषयलाई टुङ्ग्याइदिनु पर्यो, कर उठाएर टुङ्ग्याउन पर्यो। यसमा कुनै दुविधा हुनुपर्ने मैले केही पनि देखेको छैन। मैले यहाँ मान्य सदस्यले जे उठाउनु भयो यो क्याबिनेटमा हुनुपर्ने विषय नै होइन, क्याबिनेटले गर्नै पर्दैन थियो पनि भन्नुभयो। क्याबिनेटले आफैले निर्णय नगरेर सम्बन्धितलाई छिटो गर भन्ने मात्रै चर्चा गर्यौँ हामीले। क्याबिनेटले तपाईहरुले जो प्रश्न उठाउनु भयो त्यस्तै जस्तो क्याबिनेटले नै विषय लिन खोजेको भए क्याबिनेटबाट नै डिसिजन हुन्थ्यो। यसलाई छिटो र तदारुकताको साथ काम अगाडि बढाउनु पर्यो भनेर सम्बन्धितलाई भनियो। त्यसकारण त्यहाँ दुविधा हुनुपर्ने, किन क्याबिनेटमा आयो भन्नुपर्ने कुरो छैन, किनभने प्रधानमन्त्रीलाई चिठी आयो, मभन्दा पहिला प्रधानमन्त्री हुँदा पनि यो विषय थियो, म भएपछि पहिलो चिठी आयो, चिठी आएपछि मैले यो के भएको हो भनेर भने। अनि अर्थमन्त्रीले यहाँ अर्थमन्त्री र प्रधानमन्त्रीको दुईटा कुरा भयो भनेर पनि यसलाई अलि अतिरञ्जित भयो कि जस्तो लाग्यो मलाई चाहिँ। त्यो बिल्कुल होइन। प्रस्ताव अर्थमन्त्रीले ल्याएको पनि होइन, प्रस्ताव प्रधानमन्त्रीले प्रस्तुत गरेको पनि होइन, छलफल चर्चा भएको हो। त्यो पत्रको बारेमा यस्तो पत्र आएको छ, यसलाई यो कर उठाउने कुरालाई छिटोभन्दा छिटो अगाडि बढाउनु पर्यो भन्ने चर्चा भएको हो। त्यसकारण प्रस्तावको रूपमा मैले सुरुमै पनि भने, प्रस्ताव अर्थमन्त्रीले ल्याउनु भएको होइन, कुनै औपचारिक प्रस्तावमाथि छलफल भएको होइन, मौखिक रूपले कुरा उठ्यो र यसलाई छिटो गर्नुपर्छ भनिएको मात्रै हो। त्यसकारण त्यसमा दुविधा हुनुपर्ने र यो अर्थमन्त्रीको कुरा एउटा रहेछ, प्रधानमन्त्रीको अर्को रहेछ भनेर भन्दा त्यो चाहिँ तथ्यसँग बिल्कुल मेल खाँदैन। यो अलि बढी अतिरञ्जना मात्रै हुन्छ, त्यस्तो बिल्कुल होइन। अर्थमन्त्री र मेरो बिचमा क्याबिनेटमा अरू सबै मन्त्रीहरू हुनुहुन्छ, सामान्य चर्चा पक्कै पनि हामीले गरेका हौँ विषयको गम्भीरता अनुसार नै, र यसलाई तदारुकताका साथ टुङ्गोमा पुर्याउनु पर्छ भनेर भनिएको हो। कारण यो पनि दुविधाको कुरा होइन। विक्रेतालाई लाभ कर नलिइकन सजिलै किन छोडियो भन्ने प्रश्न पक्कै पनि मैले गम्भीर रूपले उठाएकै हो। यो अहिले मात्रै भएको कुरा छैन। यो एनसेल खरिद बिक्री प्रकरण त 11-12 पटक पहिला पनि भइसकेको सन्दर्भ पनि छ। यहाँ तपाईँ मान्य सदस्यहरूले पनि कुरा उठाउनुभयो। यो अहिले मात्रै बिक्री वितरण भएको, खरिद बिक्री भएको कुरा छैन। पहिलेदेखिको सन्दर्भमा पनि हामीले के गर्यौँ, हामीले हाम्रो ऐन कानुन अनुसार काम गऱ्यौँ गरेनौँ, कहाँ त्रुटि भयो भन्ने कुरा पनि समीक्षा गर्नुपर्ने, त्यसको पनि अध्ययन गर्नुपर्ने हुन्छ भनेर पनि हामीले कुरा गरेका छौँ। त्यसकारण तपाईँहरूको चिन्ता र अहिले सरकारको चिन्ता एउटै चिन्ता हो कि छिटोभन्दा छिटो कर उठाउने काम होस् र यो समस्याको समाधान होस् भन्ने नै हो। साथसाथै मैले भन्न खोजेको कुरा के भने यो ठुलो कम्पनी पनि हो, यसमा हामीले लिने निर्णयले समग्र देशमा चाहिँ विदेशी लगानीको लागि सकारात्मक वातावरण बन्ने नबन्नेसँग पनि यो सम्बन्धित छ। त्यसकारण यसलाई ढिलो गर्न हुन्न भनेर भनिएको हो। तपाईँहरूले भने जस्तै चाहिँ यो जुन निकायले गर्नुपर्ने हो हाम्रो ऐन कानुन र हाम्रो व्यवस्था अनुसार त्यो निकायले छिटो गरोस् भन्नेतिर नै हाम्रो जोड हो। त्यो कुरा पनि म प्रश्न पार्न चाहन्छु। अर्को, म यहाँ जे भए पनि आएँ भन्ने कुरालाई एकजना मान्य सदस्यले अलिक बढी नै गर्न, म त झन् खुसी पो व्यक्त गरेको, तपाईँहरूले बोलाउनु भयो, म आएँ, भेट भयो, धन्यवाद भनेको छु मैले। जे भए पनि आएँ भनेर नकारात्मक अर्थमा कसरी बुझ्नुभयो मान्य सदस्यले, मलाई बडो नमिठो लाग्यो। म त्यहाँ जे भए पनि आएँ भने त होइन नि, मैले तपाईँहरूले बोलाउनु भयो चाहिँ म आएँ, खुसी लाग्यो, धन्यवाद पो भने हो। त्यो विषयलाई त्यति धेरै नकारात्मक बनाएर प्रस्तुत नगरिदिन म अनुरोध गर्न चाहन्छु। मेरो त्यो मनसाय बिल्कुलै थिएन र होइन। म पहिलोचोटि लेखा समितिमा आएँ, खुसी लागेको छ, तपाईँहरूले बोलाउनु भयो, धन्यवाद, म आफ्नो विषय चाहिँ म प्रश्न गर्छु भन्ने स्पिरिटमा पो मैले राखेको हो। मैले नकारात्मक बनाउने अर्थमा राखेकै होइन। यदि मेरो कुनै शब्दले त्यस्तो परेको छ भने त्यो सत्य होइन। तथ्य के हो भने म त खुसी भएर भनिराखेको छु। यो विषय गम्भीर विषय, संवेदनशील विषय पनि हो, धेरै पटक उठेको विषय पनि हो। यो विषयमा फेरि तपाईँहरूले चाहिँ अर्थमन्त्रीलाई बोलाउनु भयो, प्रधानमन्त्रीलाई बोलाउनु भयो, मलाई खुसी लागेको छ, तपाईँहरूलाई धन्यवाद, भेटघाट पनि भयो भनेर भने मैले। बिल्कुल सकारात्मक अर्थमा यसलाई लिइदिन म आग्रह गर्न चाहन्छु। अब फेरि एकचोटि निष्कर्षमा म के भन्छु भने सरकारको कहीँ कतै कर उठ्नेमा ढिलो गर्ने या कर उठाउनेमा चाहिँ उदारता या सम्झौता गर्ने मनसाय छैन। यसलाई राज्यले कर उठाउनै पर्छ, कहीँ कतै सम्झौता हुन सक्दैन। मैले विक्रेताको कुरा गर्दा विक्रेतालाई चाहिँ छुट हिजो दिइयो, यसको अर्थ त्यो चाहिँ विक्रेता पनि यही धरतीमा छ, हाम्रो कुनै एउटा चाहिँ मित्र राष्ट्रकैसँग सम्बन्धित कम्पनीहरू छन् भने हामीले त्यसलाई पनि ल्याउनै हुँदैन, अब त्योसँग कुरा गर्नै हुँदैन भन्ने त छैन। त्यो सम्भावना छ भने त्यो पनि हेरौँ, त्यो ढिलो गर्न भनिएको पनि होइन। त्यसकारण मान्य सदस्यहरू, तपाईँहरूको जे स्पिरिट हो अहिले सरकारको पनि त्यही नै स्पिरिट हो, कर उठाउने नै स्पिरिट हो, छिटो गर्ने नै स्पिरिट हो। र बरु सरकारको यसलाई छिटो गर्यो भने अरू विदेशी कम्पनीहरूलाई भित्र्याउन चाहिँ सकारात्मक वातावरण बन्छ भन्ने चिन्ताले छिटो गर्न खोजिएको पो छ त, यसलाई ढिलो गर्न खोजेको भन्ने कुरा सत्य होइन। हामी सबैले घटनाक्रम अघि आउने दिनमा हेरि नै हाल्छौँ। त्यसकारण म एकचोटि फेरि अब लामो व्याख्या नगरिकन तपाईँहरूको स्पिरिट जुन स्पिरिटमा राख्नुभयो म यो स्पिरिटको कदर गर्छु र सरकार पनि यसलाई यथाशीघ्र कर असुली गरेर यो मुद्दालाई टुङ्ग्याउनेतिर पहल गर्ने विश्वास व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद सम्माननीय।